एउटा पोलिटिकल क्षेत्रमा चाहिँ ऋषि ढुङ्गानाजी नम्बर वान, यो मिडिया क्षेत्रमा तपाईँ नम्बर वान हो नि त।
त्यो दिने बेला त दाँत झारिदिन्छु, भङ्गारा झारिदिन्छु, कुट्छु, मार्छु, के हो यो भाषा?
तपाईँले यसको लागि मैले अघि पनि भने, अहिले पनि भन्छु सर है यार। त्यो बहिनीले त्यस्तै ठिस बहिनीले मलाई त्यस्तो त्यसले त्यो प्रेसर दिइहाल्यो। त्यसपछि तपाईँ पढेर कलम लिएर आएको होइन, म खुकुरी लिएर आएको यार, मिल्छ त यार भने नि। म जहिले पनि लोड गरेर राख्छु म मेरो सिना माथि, यो देशलाई केही पऱ्यो भने ठोक्ने हो भनेर। अनि मिल्छ तपाईँ मेरो कुरा? म कहाँ चिन्छु यो भुराहरूलाई, कहाँ चिन्छु यार? अब तपाईँले अघि नै मलाई वरिष्ठ भनिसक्यो, भुराहरूलाई कहाँ चिन्छु त यार? म अब जो राम्रै छ, आएको छ, स्वाङ छ, अब के गर्ने अब? को हो र यो भने यार? मेरो छेउमा आउँछ र भने नि। एउटा रेन्ज हुन्छ नि, रेन्ज यार, तपाईँहरू मेरो रेन्ज छ है यार, म भन्छु।
चिन्नुहुन्छ?
यो किन नचिन्नु, यो पनि म जस्तो अर्धे पागलै हो यार। यो के हो के हो यो, यसको त भन्नै सक्दैन यार, अर्धे नै हो यो, म जस्तै अर्धे हो यो। त्यो नभन्नु, फाइट खेल्ने कुरा गर्नु, म अब तपाईँलाई हान्नु भन्नु, म हानिदिन्छु यहीँबाट।
तपाईँ श्रीमतीसँग चाहिँ ज्यादै डराउनुहुन्छ है?
राति फाक हानेर मारिदियो भने के गर्ने यार? तपाईँ के हो यस्तो मर्मथलमा हानिदियो भने सिद्धिहाल्यो नि। अनि नारी चण्डी, नारी भगवती, नारी सरस्वती।